सङ्घीयतामा गइसकेपछि नेपालको शिक्षा व्यवस्थालाई व्यवस्थित गर्ने प्रक्रियामा कानुन निर्माणको प्रक्रिया चाहिँ एउटा अपरिहार्य विषयका रूपमा रहेको छ। शिक्षक महासङ्घ लगायत शिक्षक सङ्गठनहरूले निरन्तर रूपमा विद्यालय शिक्षा ऐन तुरुन्तै चाहियो भनेर माग गरिराख्नु भएको त्यो कुरालाई सहजीकरण गर्ने कुरामा हाम्रो पार्टी समेत सहभागी भएर चाहिँ शिक्षा मन्त्रालय र शिक्षक महासङ्घका बिचमा 9 बुँदे सहमति भएको कुरा सबैलाई जानकारी छँदैछ। हाम्रो पार्टी त्यही 9 बुँदे सहमतिप्रति प्रतिबद्ध छ। त्यसका आधारमा संसदले कानुन बनाउँदाखेरि ध्यान दिनुपर्दछ भनेर पार्टीका तर्फबाट हामीले निर्देशन दिएका छौँ र मलाई लाग्दछ अब कतिपय विषयहरू 9 बुँदे सहमति अन्तर्गत सम्बोधन हुन सकेका रहेनछन् भने अब राष्ट्रिय सभाका माध्यमबाट ती विषयहरूलाई सम्बोधन गर्ने प्रयास हुनेछ भन्ने कुरा म शिक्षक साथीहरूलाई आश्वस्त पार्न चाहन्छु। 9 बुँदे सहमतिप्रति हाम्रो पार्टीको पूर्ण प्रतिबद्धता छ। धन्यवाद।